छ दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा आजको यो हामी बिहानी बसाइमा छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा पर्दाबाट भए पनि बहस गरौँ भनेर उपस्थित भएका छौँ। भर्खरै अब आर्थिक वर्ष यो 83-84 को सुरुवातसँगै साउन महिनादेखि साउन, भदौ र असोज महिना 3 महिना नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले एउटा अभियानै चलाएर देशव्यापी रूपमा डेंगु सचेतना अभियान चलाउँ र डेंगुबाट बचौँ भन्ने अभियान चलाउन थालेको छ। हामी पनि अब आजको यो साउनको 3 गते बिहान आइतबारे बिहानी बसाइमा बसेर सरकारले चलाएको अथवा सरकारले आयोजना गरेका कुरालाई हाम्रो स्वास्थ्य सरोकार प्रोग्रामले पनि केही टेवा दियोस्, सरकारले अभियान गरेका कुराहरूलाई टेवा दियोस् र स्वास्थ्यका सूचकमा केही सकारात्मक परिवर्तन आओस् भन्ने उद्देश्यका साथ यो 3 महिने डेंगु सचेतना अभियान के हो, यसको स्वास्थ्यसँग कस्तो अन्तरसम्बन्ध रहेको छ भन्ने विषयमा र डेंगुको बारेमा बुझौँ र डेंगुबाट बचौँ भन्ने कुरा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर यही बाणगङ्गा नगरपालिकाभित्र रहेको पिपरा अस्पतालमा जनस्वास्थ्य अधिकृत पदमा सेवारत यस विषयमा विज्ञता प्राप्त व्यक्ति चोपकान्त नेउपानेलाई आज हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। अबको आधा घन्टा आजका अतिथि जनस्वास्थ्य अधिकृत चोपकान्त नेउपानेसँगको संवादलाई सुनेर र हेरेर साथ दिनुहुनेछ। सर्वप्रथम त आजका अतिथि जनस्वास्थ्य अधिकृत चोपकान्त नेउपानेलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
आराममा।
यो महत्त्वपूर्ण कार्यक्रममा छलफलमा सहभागी हुनु पाएकोमा म यो कार्यक्रमलाई आभार व्यक्त गर्दछु।
धन्यवाद सर। अत्यन्तै व्यस्तताको बावजुद पनि सर यो आइतबारे यो बिहानी बसाइमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म आएर हाम्रा दर्शकहरूलाई नेपाल सरकारले चलाएको यो 3 महिने सचेतना अभियान तपाईँले पनि पर्दाको माध्यमबाट हाम्रा दर्शकलाई सचेत गराउने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हस्,
सुरुमा यो डेंगु ज्वरो के हो सर? साधारण भाषामा आफ्नो गाउँघरमा बसेर आफ्नो दैनिकी चलाउने हाम्रा दर्शकहरूले पनि बुझ्ने गरेर डेंगुलाई कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ न सर।
सुरुमै बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
हजुर
डेङ्गी ज्वरो भनेको यो एउटा भाइरल ज्वरो हो।
हजुर, हो।
यो एक प्रकारको सरुवा रोग हो। विशेष गरेर एडिस जातको लामखुट्टेको टोकाइबाट यो सर्दछ। यसमा सामान्यतया ज्वरो आउने, टाउको दुख्ने, अलि कडा खालको टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, जोर्नीहरू दुख्ने र शरीर एकदम कमजोरी महसुस हुने खालको ज्वरो हुन्छ यसमा।
ए भनिसकेपछि अत्यन्तै सरल भाषामा हाम्रो दर्शकहरूले बुझ्ने गरेर बताइदिनु भयो। अब तपाईँले भनेको परिभाषाको आधारमा टेकेर भन्ने हो भने फेरि कुनै पनि रोगहरू लाग्नको पछाडि त कुनै न कुनै कारण बिना त रोग लाग्दैन, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। भने डेंगु ज्वरो लाग्ने कारणहरू चाहिँ के के हुन सक्छन् सर, र यो एक व्यक्तिबाट अर्कोमा कसरी सर्छ, त्यसलाई पनि जानौँ न सर।
हो, यो पनि डेंगु रोगसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। डेंगु के हो भन्नेको साथसाथै यो कसरी सर्दछ भन्ने कुरा विशेष महत्त्व राख्दछ। यसको अघि पनि मैले सुरुमै जोडिसकेको छु, यो एडिस जातको लामखुट्टे। लामखुट्टे विभिन्न प्रकारका हुन्छन्। मलेरिया गराउने अर्कै जातको लामखुट्टे हुन्छ, त्यस्तै हात्तीपाइले गराउने अर्कै खालको लामखुट्टे हुन्छ भने यो एडिस लामखुट्टे हो। यो विशेष गरेर चिन्न पनि सकिन्छ, हामीले एडिस लामखुट्टे कस्तो हुन्छ भनेर चिन्न सकिन्छ। जस्तो विशेष गरेर कस्तो हुन्छ भने यो कालो लामखुट्टेमा सेता धर्साहरू हुन्छ। यसलाई हामी टाइगर जस्तो पनि देखिन्छ क्या, यो हेर्दाखेरि आनन्दले पनि चिन्न सकिन्छ।
खाली आँखाले आनन्दले देख्न सकिन्छ।
यो लामखुट्टेले विशेष गरेर बिहान र साँझको समयमा टोक्छ। राति सुत्दाखेरि 9-10 बजीतिर खासै टोक्दैन, बिहान र साँझको समयमा टोक्दछ। यो कसरी सर्दछ भन्दाखेरि चाहिँ कुनै सङ्क्रमित व्यक्तिलाई एडिस जातको लामखुट्टेले टोक्यो भने त्यो सङ्क्रमण लामखुट्टेमा जान्छ र त्यो सङ्क्रमित लामखुट्टेले फेरि स्वस्थ व्यक्तिलाई टोक्यो भने सर्छ। एकदम सिम्पल कुरा छ है। यो लामखुट्टेको टोकाइबाट सर्छ। विशेष गरेर एउटा सङ्क्रमित व्यक्तिलाई टोकेको लामखुट्टे छ र त्यो लामखुट्टेले फेरि अर्को स्वस्थ व्यक्तिलाई टोक्यो भने सर्दछ। भनेपछि एक आपसमा व्यक्तिमा लामखुट्टेको टोकाइबाट सरेर एउटा चक्र बन्छ।
भनिसकेपछि डेंगु प्रभावित भएको व्यक्तिलाई टोक्यो र त्यही लामखुट्टेले स्वस्थ व्यक्तिलाई टोकेपछि त्यहाँ चाहिँ डेंगु चाहिँ सर्छ।
लाई टोक्यो अनि त्यसपछि व्यक्तिलाई टोक्यो भने सर्छ।
धन्यवाद सर, अत्यन्त
अर्को सामान्य बसाई, जुठो खाँदैमा, सँगै बस्दैमा, होइन, एकै ठाउँमा सुत्दैमा सर्दैन। फेरि सर्ने तरिका बुझ्नुपर्ने कुरा यो अर्को महत्त्वपूर्ण कुरा हो, किनभने डेंगु लागेको बिरामीलाई घृणै गर्नुपर्छ अनि त्यसलाई छिछि दूर दूर गर्नुपर्छ भन्ने होइन।
हो, एकदम एकदम एकदम
उसको सर्ने तरिका के छ भने सँगै बस्यो, जुठो खायो अथवा सँगै एउटै बिस्तारामा सुत्यो भने पनि यो रोग सर्दैन। यो रोग सर्नको लागि एडिस जातको लामखुट्टेले टोक्नुपर्छ, त्यो पनि सङ्क्रमित लामखुट्टेले।
धन्यवाद, एकदम धन्यवाद। अत्यन्तै सरल भाषामा र धेरै कुराहरू कहिलेकाहीँ दुविधा भएको, ए डेंगु लाग्छ अरे भनेर मान्छे त्यसै तर्सिने खालको पनि कोही ठाउँमा देखिएका हुन्छन्। यो अत्यन्तै महत्त्वपूर्ण कुरालाई सरल भाषामा बुझाइदिनु भयो। अब परिभाषा बताइदिनु भयो सरले, कारण र सर्ने तरिका पनि बताउनु भयो। अब यसरी प्रभावित व्यक्तिलाई टोक्यो र त्यही लामखुट्टेले स्वस्थ व्यक्तिलाई टोकिसकेपछि अब त्यो व्यक्तिलाई डेंगु सङ्क्रमित त भयो। अब यसरी सङ्क्रमित हुँदा डेंगु लाग्दा कस्ता किसिमका लक्षण तथा चिन्हहरू व्यक्तिमा देखिन्छन्, यसबारेमा पनि हाम्रा दर्शकहरूलाई अलिकति बुझाइदिनु न सर।
हो, सुरुमै डेंगुको सङ्क्रमित लामखुट्टेले टोक्यो भने सबैमा लक्षणै देखिन्छ भन्ने चाहिँ हुँदैन।
ए
कसै कसैमा सामान्य कुराहरू हाम्रो शरीरले जित्छ अनि त्यसपछि त्यो हाम्रो भाइरस पसे पनि हाम्रो शरीरले जित्छ, लक्षण नदेखिन पनि सक्छ। कसै कसैलाई सामान्य खालका लक्षणहरू देखिन्छ भने कसैलाई कडा खालका लक्षणहरू देखिन्छ। अब सामान्य लक्षणहरू भनेको के हो भने ज्वरो आउनु, टाउको दुख्नु, टाउको पनि अलिक कडा खालको दुख्छ, र अर्को महत्त्वपूर्ण सम्झिनु पर्ने भनेको आँखाको पछाडि गेडीमा दुख्नु र मांसपेशीहरू एकदम कडा खालको दुखाइ हुनु र जोर्नी दुख्नु र कहिलेकाहीँ वाकवाकी लाग्ने, उल्टी हुने र तपाईँको शरीरमा राता राता बिबिराहरू पनि देखिन सक्छन्। यी सामान्य लक्षणहरू हुन्, तर कडा लक्षण पनि हुन सक्छन्।
जस्तै
कडा लक्षण भनेको कस्तो हुन्छ भने तारन्तार बान्ता हुनु, तारन्तार बान्ता हुन सक्छ, पेट एक्कासी कडा खालको दुखाइहरू हुन सक्छ, अनि त्यसपछि अर्को गिजाबाट अथवा नाकबाट रगतहरू बग्ने समस्या देखिन्छ। बिस्तारै बिरामीहरू एकदमै शिथिल कमजोर हुन्छ। सबैभन्दा डेंगुको लक्षण भनेको बिरामी कमजोरी हुनु पनि महत्त्वपूर्ण कुरा हो। हिँड्नै नसक्ने खालको बिरामी हुन्छ, लत्राङ्ग पर्ने खालको हुन्छ, त्यसपछि सास फेर्न अप्ठ्यारो हुने, रक्तचाप घट्ने जस्ता कडा खालका लक्षणहरू पनि देखिन्छ।
भनिसकेपछि विशेष गरेर तपाईँले बताएका धेरै लक्षणहरूमा अन्य रोगमा भन्दा यो डेंगुमा बिरामी शिथिलता देखिनु र कमजोरीको महसुस चाहिँ बढी गर्छ भनेर भन्नु।
हो, अब यसलाई अझै राम्रोसँग भाइरल त अरू रोग पनि भाइरल हुन्, रुगाखोकी पनि भाइरल हुन्, र डेंगुमा के अन्तर छ त, चिन्न कसरी सकिन्छ त, यो डेंगुको ज्वरो हो कि अथवा भाइरल ज्वरो हो कि भनेर ठ्याक्कै लक्षणैले चिन्न चाहिँ नसकिएला, तर अनुमान लगाउन चाहिँ सकिन्छ। कसरी सकिन्छ भने अलि कडा खालको टाउको दुखाइ हुनु, मांसपेशीहरू बढी दुख्नु, शरीर शिथिल हुनु र अनि त्यसपछि आँखाका गेडीहरू दुख्यो भने हो यो डेंगु हो भन्ने अनुमान लगाउन सकिन्छ, लक्षणकै आधारमा सकिन्छ।
लक्षणकै आधारमा पनि अनुमान लगाउन सकिन्छ।
अरू भाइरल ज्वरोमा जस्तै आँखाका गेडीहरू नदुख्न सक्छ, मांसपेशीहरू कडा नदुख्ने हुन्छ, सामान्य ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने अनि रुगाखोकी लाग्ने र केही समयपछि आफै निको हुन्छ सामान्य भाइरलमा भने यो डेंगी ज्वरोमा चाहिँ यस्ता लक्षणहरू कडा खालका हुन्छन्।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब हामी सिलसिलेवार तरिकामै छौँ सर। मैले अघि शीर्षकमा पनि थोरै कुरा बोलेको थिएँ। नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले आर्थिक वर्ष 2083-84 को साउन, भदौ र असोज महिनाभर 3 महिना चाहिँ डेंगु सचेतना अभियान सञ्चालन गर्ने भनेको छ है। यसरी देशव्यापी रूपमा अब हाम्रो स्वास्थ्यको क्षेत्रको सबभन्दा हाई निकाय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले नै सचेतना गरेर यसरी अभियानै चलाउनु पर्ने
कारण
यो चाहिँ कारण चाहिँ के हो र यसको महत्त्व चाहिँ के रहेको छ, अलिकति यसबारेमा पनि छलफल गरौँ न सर।
हो। ल, अहिले यो आर्थिक वर्ष 2083-84 को साउन, भदौ, असोज 3 महिनालाई नेपाल सरकारले चाहिँ यो डेंगु सचेतना अभियानको रूपमा सञ्चालन गर्ने निर्णय गर्यो।
हजुर,
अस्ति भर्खर हो, अब तपाईँको अस्ति 1 गतेबाट त्यो पनि लागू भयो।
हो
यो विशेष किन लागू गर्यो भन्दा अब यो 3 महिना वर्षायामको सिजन हो। यतिखेर वर्षायाममा चाहिँ तपाईँको विद्यालय समुदाय अनि सार्वजनिक स्थल अनि भनौँ न घरहरूको वरिपरि अथवा ठाउँहरूमा जस्तै गमलाहरू भयो, टायर भयो, फुलदानीहरू भयो, त्यस्ता ठाउँहरूमा अथवा जुनसुकै ठाउँमा पानीहरू जम्दछ। अब यो पानी जम्यो भने एडिस जातको लामखुट्टे पनि त्यही सफा पानीमा हुर्किने अथवा जनसङ्ख्या वृद्धि गर्ने अथवा प्रजनन क्षमता उसको त्यहीँ हुने भएको भएर यो यतिखेर एडिस जातका लामखुट्टेहरूको सङ्ख्या अत्याधिक वृद्धि हुन सक्छन्। जब एडिस जातको लामखुट्टेको सङ्ख्या अत्याधिक वृद्धि भयो भने हाम्रो डेङ्गी सङ्क्रमण पनि अत्याधिक बढ्न सक्छ। त्यस कारणले यो वर्षायामको सिजनमा नागरिकलाई डेङ्गी सम्बन्धी सचेतना जगाउन, रोगको सङ्क्रमण दर घटाउन, मृत्यु दर घटाउन र जनतालाई अथवा जनसहभागिता गराउनको लागि नेपाल सरकारले यो अभियान सुरु गरेको हो। यसमा विशेष गरेर के हुन्छ भन्दाखेरि डेङ्गीको सङ्क्रमण हुने क्षेत्र अथवा डेङ्गीको लामखुट्टेलाई खोजेर नियन्त्रण गर है, पहिला खोज्ने अनि त्यसलाई नियन्त्रण नष्ट गर्ने। खोजेर नष्ट गर्ने भनेको जस्तै अब हामीले टायरहरू विभिन्न टायरको फालिएका टायरहरू हुन्छन्, त्यो फालिएको टायरभित्र बर्सातको पानी जम्छ, त्यो सफा पानी हुन्छ। अरू लामखुट्टेहरू हिलो पानीमा, फोहोरो पानीमा, नालीमा, ढलमा लामखुट्टेहरूले प्रजनन गर्छ भने यो एडिस जातको लामखुट्टेले चाहिँ विशेष गरेर सफा पानीमा जहाँ स्थिर छ। अब स्थिर भएका पानीहरू भएको एकचोटि हामीले सम्झ्यौँ त के के हुन सक्छन्, जस्तै टायरमा स्थिर हुन्छ, गएर पानी पर्यो, बर्सातको पानी पर्यो भने त्यहाँ पानी जम्मा हुन्छ, त्यो लामखुट्टेले त्यहाँ फुल पार्न सुरु गर्छ। त्यस्तै गमलामा वर्षामा पानी गमलामा पनि भरिन्छ, त्यो गमलाको पानी धेरै दिनसम्म जम्न सक्छ। त्यस्तै बाहिर फालिएका प्लास्टिकका भाँडाहरूमा अथवा प्लास्टिकका बोतलहरू, टुटेका बोतलहरू छन्, सिसाका बोतलहरू छन्, अथवा टङ्की छ, पानी टङ्की छ, त्यहाँ ढकन छैन, त्यो पानी पनि स्थिर हुन्छ नि त। सफा स्थिर पानीमा चाहिँ यो लामखुट्टे बढी हुर्किने भएको अथवा फुल पार्ने भएको भएर त्यो यो अभियानमा ती क्षेत्रहरूलाई चाहिँ विशेष गरेर ध्यान दिएर सरसफाइको अभियान र मान्छेलाई यो डेङ्गी रोग के हो त वास्तविकता, यसका भ्रमहरू पनि छन्, त्यो वास्तविकता के हो, यसका लक्षण के हो, कसरी चिन्ने, यसलाई कसरी नष्ट गर्ने भनेर एउटा बृहत सचेतना अभियान अपनाएर डेङ्गी रोगलाई नै नियन्त्रण तथा धेरै हदसम्म कम सङ्क्रमित गराउनको लागि यो कार्यक्रम सञ्चालन गरिएको हो।
धन्यवाद सर। भनिसकेपछि यति यो 3 महिने अभियान भनेर साउन भदौ र असोजमा पानी पर्ने र तपाईँले भने जस्तो यी पानीका खाल्टाखुल्टीहरू होइन, टायरहरू, फुलदानीहरूमा पानी कलेक्सन र त्यहाँ चाहिँ फुल पार्ने र यो सिजन बढी भएको हुनाले यो 3 महिना नै लामो टाइमसम्म सचेतना अभियान चलाइयो भने त यो
अभियान चलाइएको। यो फेरि यो अभियान 3 महिना चलाइएको कारण अर्को छ एउटा, फेरि विशेष गरेर यो डेङ्गी नियन्त्रण गर्नको लागि सरकारको मात्रैले सम्भव हुँदैन।
जस्तै
यो 3 महिना अभियान कार्यक्रम सञ्चालन गर्नु पर्यो। 3 महिना अभियान सञ्चालन गर्न सकियो भने जनसहभागिता गराउन सकिन्छ। एउटा सरकारको, एउटा नगरपालिकाको स्वास्थ्य शाखा, स्वास्थ्य कर्मीले मात्रै यसलाई नियन्त्रण गर्न नसक्ने भएको हुनाले जनसहभागिता बढाउनको लागि र जनचेतना बढाउनको लागि नै अभियान सञ्चालन गरिएको हो।
बढाउनको लागि। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गर्नु। अब हामी अलिकति अब यो डेङ्गुको परिभाषादेखि, कारणदेखि र सरकारको अभियानमा हाम्रो टेवासम्मका कुरा गऱ्यौँ। अब डेङ्गु ज्वरोमा घरासी तवरबाट बच्न सकिने जुन छेकबारका उपायहरू र अलिकति उपचार पद्धतिको बारेमा पनि जानौँ न सर।
अब यो बडो महत्त्वपूर्ण विषयवस्तु उठाउनुभयो। अब यसलाई घरायसी छेकबार गर्ने पनि दुई तरिका हुन्छ, एउटा घरले गर्ने, एउटा समुदायले गर्ने। यसको नियन्त्रणको उपाय भनेको एउटै मात्रै हो, एडिस जातको लामखुट्टेलाई नियन्त्रण गर्ने, त्यसको टोकाइबाट बच्ने।
नियन्त्रण
त्यसको टोकाइबाट बच्यो, त्यसलाई नियन्त्रण गरियो भने त रोगै लाग्न पाएन।
डेङ्गुबाट बच्ने
अब त्यसको टोकाइबाट नियन्त्रण गर्ने उपाय के के हो त भन्दाखेरि व्यक्तिगत रूपमा अघि भनिसके, प्रत्येक घर परिवारले त्यस्ता आफ्नो वरिपरि कतैपट्टि त्यस्तो पानी जमेको ठाउँ छ कि त्यसलाई निगरानी गर्ने। त्यो त एउटा मैरीमा राखेको कलशमा भएको पानीलाई पनि निगरानी गर्ने भन्छ कि, त्यो पनि चेन्ज गरिएन भने त्यत्तिकै रह्यो भने त्यसैमा पनि हुन्छ।
गर्नु एकदम त्यसमा नै
एउटा कपको मात्रै कुरा गरौँ, धेरै कुरा नगरौँ। एउटा कपमा यदि धेरै समयसम्म पानी जमेर त्यहाँ मच्छेट अथवा त्यो लामखुट्टे भनौँ न, एडिस जातको लामखुट्टेले सङ्क्रमण त्यो हुर्किन पायो भने सयौँ घर प्रभावित गराउन सक्छ। धेरै कुरै ड्रमकै कुरा आएन कि यहाँ त, एउटै कपमा भनेपछि त हामीले मसिनो गरी त्यस्ता पानी जमेका स्रोतहरूलाई सफा गर्ने पहिलो महत्त्वपूर्ण काम हो, नियन्त्रण गर्ने चाहिँ।
सोच्नु पर्यो।
अब त्यसमा चाहिँ अरू मैले त अलिक भने अघि नै जोडिसकेको छु, टायरका कुरा आउँछन्, बाहिर जमेका प्लास्टिकका भाँडाहरूमा जमेका पानी हुन्छ, कुलरकै पानी हुनसक्छ, हो कि नै, गमला कुलरको, टायरको अनि ट्याङ्कीको पानीहरू, अनि जुनसुकै पानी सफा स्थिर र धेरै समय रहन्छ भने जुनसुकै पानीमा हो, त्यस्ता पानीका स्रोतहरूलाई ढाक्नु पर्यो, समय समयमा सफा गर्नु पर्यो।
पानीका कुरा हो त, कुलरकै पानी हो।
यसलाई चाहिँ नियन्त्रण गर्ने अर्को महत्त्वपूर्ण भनेको आफ्नो टोलमा प्रत्येक घरकाले 10 मिनट मात्रै हप्तामा एक दिन समय दियो भने पनि नियन्त्रण गर्न सकिन्छ। जम्मा 10 मिनट, त्यो पनि हप्ताको एक पटक, धेरै समयको आवश्यकता पनि होइन। त्यो दोस्रो त्यसरी नियन्त्रण गर्न सकिन्छ। तेस्रो चाहिँ यसलाई यो विशेष गरेर अघि पनि मैले जोडिसकेको छु, बिहान र साँझको समयमा यसका मच्छरले टोक्छन् अथवा लामखुट्टेले टोक्छ भनेपछि बिहान र साँझको समयमा मच्छरको टोकाइबाट बच्नको लागि लामा कपडाहरू लगाउने, अनि त्यो मलेरिया लामखुट्टेले नटोकोस् भनेर क्रिमहरू पाउँछ, क्रिम लगाउने, त्यही पनि साँझ सुत्ने बेलामा अनिवार्य रूपमा झुल टाङ्ने, झ्यालहरूमा चाहिँ जाली लगाउने, यो पनि लामखुट्टेको टोकाइबाट बच्ने उपायहरू हुन्।
धन्यवाद सर।
अनि यसको अर्को पनि प्रश्न गर्नुभएको थियो हजुरले, यसको उपचार के हो त, उपचारलाई कसरी गर्न सकिन्छ त भन्ने कुरा गर्नुभएको थियो।
उपचारमा अलिकति
हो, यो भाइरल रोग हो, यसको विशेष उपचार चाहिँ छैन, यो चाहिँ सम्झिनुपर्छ।
एकदम।
यो भाइरल रोग हो, विशेष उपचार छैन, तर तिनवटा कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ। प्रशस्त झोलिलो कुराहरू खाने है, दोस्रो चाहिँ आराम गर्ने, तेस्रो कुरा हो यदि अलिक जटिल खालका समस्या भयो भने स्वास्थ्य संस्थामा गएर सल्लाह लिनु, यसको उपचार। अब प्रशस्त झोलिलो कुरा खानु, अनि त्यो सँगसँगै ज्वरो बढी छ भने ज्वरोलाई कम गर्ने प्यारासिटामलहरू खाने, अनि जीवनजलहरू खाने झोलिलो कुरामा। अर्को ध्यान दिनुपर्ने, आफू खुसी डाक्टर बन्न चाहिँ हुँदैन डेङ्गुमा। जस्तै एस्प्रिनहरू अनि ब्रुफिनहरू, डिक्लोफेनाक जस्ता औषधिहरूले हाम्रो त्यो डेङ्गुलाई अझ बढी सिकिस्त बनाउन सक्छ, जसले गर्दा तिनीहरू औषधिले प्लेटलेट्स घटाउन सक्छ। त्यही भएर आफू खुसी डाक्टर, आफू खुसी औषधिको प्रयोग गर्न चाहिँ हुँदैन। सामान्य प्यारासिटामल चाहिँ खान सकिन्छ। यसको उपचार भनेको नै यही हो, घरायसी उपचार जसरी भन्नुहुन्छ।
धन्यवाद सर, एकदमै एकदमै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब तपाईँले प्रशस्त मात्रामा झोलिलो पदार्थ अथवा तरल पदार्थ खाने भनेर भन्नुभयो र हरेक व्यक्तिलाई यत्तिकै नबुझिकन आफै डाक्टर नबन्न भनेर सुझाव दिनुभयो, यो अत्यन्तै महत्त्वपूर्ण कुरा। र डेङ्गुमा एउटा प्रायः जसो हाम्रो गाउँठाउँमा देखेको चलनमा डेङ्गु ज्वरोमा यो मेवा है, अनार, चुकन्दर लगायत र अझ मेवाको पात, निमको पात, एलोभेराको पनि प्रयोग गरेको पाइन्छ है।
हो,
यसको वास्तविकता चाहिँ के हो? यी चिजहरू प्रयोगबाट डेङ्गु सङ्क्रमितलाई घटाउने हो कि नबुझेर प्रयोग गरेको? अलिकति यसबारेमा पनि हाम्रो दर्शकलाई सचेत गरिदिनुहोस् न।
ए ल, यो अहिले पनि डेङ्गु भयो भने मेवाको पात खाऊ, यो खाऊ, ऊ खाऊ भन्ने चलन चाहिँ हुन्छ गाउँघरमा।
हो, एकदम
वास्तवमा के देखिएको छ भन्दा रिसर्चको कुरालाई हेर्नु पर्यो।
हो
WHO विश्व स्वास्थ्य सङ्गठनले यो डेङ्गी फिभरको बारेमा के गाइडलाइन गरेको छ त्यसलाई आधार मान्नु पर्यो मुख्य गरेर।
हो हो
अब मेवा, चुकन्दर अथवा फलफुलहरू, अरू स्याउहरू भन्नु न, जेसुकै होस्, तिनीहरू हाम्रो एकदम पौष्टिक तत्त्व भएका चिजहरू हुन्। ती खाँदाखेरि राम्रो हुन्छ शरीरलाई।
एकदम
त्यसमा भिटामिन सी हैन, भिटामिन एहरू अनि एन्टिअक्सिडेन्टहरू प्रशस्त पाइने हुन्छ।
हो
त्यो खाँदाखेरि केही बेफाइदा गर्दैन।
हो।
तर मेवा नै उपचार चाहिँ होइन, चुकन्दर नै उपचार चाहिँ होइन, मेवाको पात नै त्यसको उपचार चाहिँ होइन। तर मेवाको पातमा केही हदसम्म प्लेटलेट्स बढाउन सक्ने हुन्छ भन्ने चाहिँ छ, तर त्यो नै उपचार हो, यही मेवाको पात खाएर निको हुन्छ भनेर बस्न चाहिँ, भर पर्न चाहिँ मिल्दैन,
त्यसैमा भर परेर बस्न चाहिँ मिलेन, तर प्रयोग गर्ने अत्यन्तै असान्दर्भिक पनि होइन भन्नु।
होइन, असान्दर्भिक होइन। त्यसैलाई चाहिँ यो नै उपचारको मूल जड हो भनेर सम्झिनु चाहिँ हुन्न। ती पौष्टिक तत्त्वहरू हुन्, खान चाहिँ मिल्छ, खाँदा राम्रो हुन्छ।
धन्यवाद सर, एकदम यो पनि अलिक कहिलेकाहीँ चाहिँ भरम भएको चिज पनि थियो, त्यही भएर पनि मैले यसलाई कोट्याएँ सर।
हजुर, हो।
अब खानेकुरा एकदम प्रशस्त गर्नुभयो है। अब डेङ्गु ज्वरोमा यो खानपान र जीवनशैलीलाई उसो भए कसरी अपनाउन सकिन्छ त सर? अलिकति यो पनि जानौँ न त।
ल, अब डेंगु लागिसक्यो भनौँ है, कसैलाई डेंगुबाट पीडित हुनुहुन्छ भने त्यस्तो बेलामा कस्तो खालको जीवनशैली अनि कस्तो खालका खानपिनहरू गर्ने भन्ने कुराहरू आयो। यसमा चाहिँ विशेष गरेर अघि पनि मैले यसभन्दा अगाडि पनि जोडिसकेको थिएँ कि प्रशस्त झोलिलो कुरा यसको सबभन्दा राम्रो उपाय हो। प्रशस्त झोलिलो कुरामा जीवनजल खान सकियो, पानी सादा पानी खान सकियो, दालको रसहरू खान सकियो, नरिवलको जुसहरू, नरिवलको पानीहरू खान सकियो, अरू फ्रेस फ्रुटको जुसहरू, फलफुलका जुसहरू सबै खान सक्यो। जुसले चाहिँ हाम्रो शरीरलाई इम्युनिटी बुस्ट गराउन सहयोग गर्दछ है। दोस्रो कुरो चाहिँ यसको अर्को जीवनशैली भनेको आराम हो। किनभने शरीर त्यसै शिथिल छ, कमजोर छ, त्यसमा आराम नगरेर मान्छे दौडधुप केही कामहरू गर्यो भने त्यो शक्ति खर्च हुन्छ। जुन रोगसँग लड्नलाई सहयोग हुन्थ्यो त्यो शक्ति काममा खर्च भयो भने अनि त्यसपछि रोगलाई चाहिँ जित्न सक्दैन अथवा रोगले चाहिँ बढी गाल्न सक्छ।
एकदम
दोस्रो आराम हो। तेस्रो चाहिँ जीवनशैली भनेको अम्मल जस्तै लागु पदार्थहरू, सुर्तीजन्य पदार्थहरू, रक्सीहरू खानु भएन, त्यतिखेर अझै शरीरलाई कमजोर गराउन सक्छ। अरू यसलाई महत्त्वपूर्ण कुराहरू यिनै हुन् यसका।
धन्यवाद सर। अब हामी कार्यक्रमको झन्डै अन्त्य अन्त्यतिर पनि छौँ। अब यो डेङ्गुलाई साँच्चै तपाईँले भने जस्तै गरेर बढ्न नदिन अथवा निर्मूल पार्न र नेपाल सरकारले चाहिँ यो स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले 3 महिने सचेतना अभियान चलाएको छ। यो अभियानलाई साँच्चै सफल पार्नको लागि सरकारलाई सहयोग पुग्ने र स्वास्थ्यका सूचकमा सकारात्मक परिवर्तन आउनलाई के गर्नु पर्ला, हाम्रा दर्शकलाई के सुझाव दिन चाहनुहुन्छ?
यसको सबैभन्दा डेंगु नियन्त्रण गर्नेको लागि एउटा सरकारले, स्वास्थ्य कार्यालयले, एउटा स्वास्थ्य व्यक्तिले मात्रै सम्भव हुँदैन। यो सबैभन्दा ठुलो कुरा चाहिँ जनसहभागिता हो। आफ्नो घर वरिपरिको वातावरण आफै सफा राख्नुपर्छ। डेंगुको यो लामखुट्टेहरू कस्तो ठाउँमा हुर्किन्छ र त्यसलाई कसरी नष्ट गर्न सकिन्छ भन्ने यो चेतना चाहिँ जगाउनुपर्छ। यो अभियानको लक्ष्य पनि चेतना जगाउने हो मुख्य कुरा। यो चेतना जागेर जनसहभागिता भयो अथवा प्रत्येक व्यक्तिले आफ्नो घर वरिपरि वातावरण आफै सरसफाइ गर्ने गर्यो भने एउटा नियन्त्रणमा महत्त्वपूर्ण कडी साबित हुन सक्छ। अनि त्यसपछि प्रत्येक घरले हप्तामा 10 मिनट समय दिएर आफ्नो एउटा टोलमा अभियानको रूपमा सधैँ शनिबारको दिन हुनसक्छ अथवा बिहान 7 बजे र 7 बजे 10 मिनटसम्म आफ्नो घर वरिपरिका सबै त्यो टोलमा 40 घर 50 घर हुन्छ भने 40-50 जना नै सबै डुलेर कहाँ त्यस्तो फोहोरो छ, पानी कहाँ जमेको छ भनेर प्रति हप्तामा एकचोटि सरसफाइ गर्न सक्यो भने त्यो नियन्त्रणमा एकदम सजिलो हुन्छ। त्यस्तै अर्को चाहिँ आफ्नो विद्यालय अनि आफ्नो कार्यालय, कुनै अफिसहरूमा काम गर्नुहुन्छ भने शुक्रबारको दिन 10 मिनट समय निकालेर स्टाफहरूले टिफिन टाइमको बेलामा पनि स्टाफहरू सर र आफ्नो अफिसको वरिपरि घुमेर कहाँनिर त्यस्तो पानी जमेको छ, कतै कुलरमा पानी जमेको छ, कुलरको पानी चेन्ज गरिएको छैन कि, कतै जस्तै बाहिरपट्टि गमलाहरूमा पानी छ कि त्यो पानीलाई सफा गर्ने, वल्तिर पल्तिर टायर छ भने टायरमा भएको पानीहरू सफा गर्ने, टङ्कीका ढक्कनहरू बन्द छ भने टङ्की खुल्ला छ भने ती टङ्कीका ढक्कनहरू बन्द गरिदिने गर्नुपर्दछ। त्यसपछि यसको महत्त्वपूर्ण भनेको चाहिँ लामखुट्टेकोलाई मारेर सम्भव छैन, त्यसलाई नियन्त्रण गर्ने नै हो। नियन्त्रण गर्न सक्यो भने तपाईँ हामी नलागी हुन्न, एकजना मात्रै लागेर हुन्न, समुदाय, सिङ्गो समुदाय सचेत भएर सबैले अभियानमा हातमा हात मिलायो भने यसलाई यो वर्ष नै अत्याधिक रूपमा सङ्क्रमित सङ्ख्या घटाउन सकिन्छ, यसबाट हुने मृत्यु सङ्ख्यालाई चाहिँ घटाउन सकिन्छ।
धन्यवाद सर। भनिसकेपछि हरेक नागरिक यो अभियानको बारेमा सचेत भएर लाग्यो र आफ्नो भूमिका चाहिँ आफ्नो जिम्मेवारी चाहिँ निभायो भने नेपाल सरकारको यो 3 महिने अभियानमा अभियान सफल हुन्छ। डेङ्गुको सङ्क्रमण दर र डेङ्गुबाट हुने मृत्युदर चाहिँ यही वर्ष घट्छ भनेर भन्नुभयो सरले।
हो हजुर, यही वर्ष नै।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण। अब हामी अन्त्यमा आजको विषयवस्तुलाई लिएर हाम्रा दर्शकहरूलाई भन्नै पर्ने केही छोटो केही टिप्स छ भने बताइदिँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। यो सामुदायिक रेडियो बुद्ध आवाजले मलाई यो महत्त्वपूर्ण छलफलमा चाहिँ समय दिनुभएकोमा म त्यसै पनि आभारी छु। डेङ्गी रोग एउटा रोकथाम गर्न सकिने, नियन्त्रण गर्न सकिने रोग हो। यदि यसले यो लाग्यो, यो फैलियो भने धेरै जनधनको क्षति हुन्छ। ती सबै क्षति बचाउनको लागि होस्टेमा हैसे गरेर सबै सहभागी भएर यसलाई नियन्त्रण गर्न सकिन्छ। यसको मुख्य नियन्त्रण गर्ने जड नै सरसफाइ हो। जमेको सफा पानी जम्न नदिने हो धेरै ठाउँहरूमा। त्यसरी जम्न नदिनु र मच्छरको टोकाइबाट बच्नु नै यसको नियन्त्रण गर्ने महत्त्वपूर्ण कडी हो।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरालाई सरल भाषामा हाम्रो दर्शकले बुझ्ने गरेर बताइदिनु भयो। आज तपाईँले भनेका कुरा सबै जनताहरू, सबै चाहिँ नागरिकहरू सचेत भएर यो सरकारले सञ्चालन गरेको अभियानमा लाग्यो भने सरकारको अभियान सफल हुने, डेंगु नियन्त्रण हुने र मृत्युदर घट्ने कुरा चाहिँ सफल हुन्छ भन्नुभयो। कार्यक्रममा आइदिनु भयो, आफ्नो विज्ञतालाई पर्दाबाट भए पनि प्रस्फुटन गरिदिनु भयो। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
हस्, नमस्ते।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा आजको अतिथिबाट यो आधा घन्टाको बसाइमा छलफल गरेर पर्दाबाट भए पनि तपाईँहरूलाई सचेत गरायौँ। नेपाल सरकारले चलाएको अभियान, हाम्रो कार्यक्रम स्वास्थ्य सरोकार निरन्तर रूपमा चलेको कार्यक्रमले पनि ठिक यो साउनको अब सुरुकै आइतबार पारेर हामी पनि हैसेमा हैसे गरेर हाम्रो कार्यक्रमबाट पनि नेपाल सरकारलाई केही टेवा पुगोस्, दर्शकहरूलाई जनताहरूलाई केही सचेतना पुगोस् भन्ने उद्देश्यका साथ हामीले पनि एउटा इँटा सरकारको पक्षमा सचेतना अभियानमा थप्यौँ। कार्यक्रमभरि यो अवधिभरि हामीलाई सुनेर हेरेर साथ दिनुभयो। तपाईँहरूको साथ निरन्तरता रहोस् भन्ने कामनाका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।